आगो फुकेर जोड बनाएछ माथि।
गोठ आइपुग्यो गोठ।
के बत्तिसको गोठ गैँडीको गोठ आइपुग्यो।
यहाँकै ढाल्छ भन्नु।
केटाहरू त बढेर नि यत्रो यत्रो त्यसलाई पिलिक पिलिक अन्त पानी खानुहोस् न भनिदिन्थ्यो भन्छ।
साउने घडीमा बाहिर लिन आउँछु पैसो
ल अब यहाँ चाहिँ क्यामेरालाई फेरि पूजा।
गाईको के अरे सुन्नु गाईले आउने म।
गाई लिएर आइपुग्छ होइन, आइपुगेपछि बहिनी छैन, बहिनी नभएपछि गाई बान्छ ओर्छ के के गर्छ भने। योले लाइटरले बालेको जस्तो हुँदैन रहेछ, आगोमा पोलाउने नआउने रहेछ।
पूजा गराउने दिदी क्यामेरा ढोक्नुपर्छ खुट्टामा।
कसको?
ल है नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार, जय मसी।
जय मा सीता होइन हामी त
सेवा।
सेवा।
नै
जय हर्के भनौँ न,
चाहिँ
राख्नु न। जय बाटो।
जय हर्के।
हसिया हतौरा नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दै हाम्रो एकजना बाजेले दिन्थ्यो त्यस्तै।
पूजा न।
उसको नाम चाहिँ फेरि गैँडे नै हो।
जय हर्की हलदार।
जय गणेश।
अन्त च्याट फेरि
कता गयो गाई यार?
नातिको चाहिँ के हो फेरि नि
गाई ठिकै छ,
गाई त्यतै गएको ठिक छ, गैँडेले फर्काइल्याउँछ नि त।
गाई कहाँ पुगेको फरै थाहा
खोक्लियाङको पालामा खोक्लियाङ खोक्लियाङ।
हे सिमे भूमे नाग नगिनी देवी देउराले रक्षा गरौँ। यो हाम्रो खड्का सिरिजलाई मिलियन मिलियन भ्युज हाम्रो सरले चाहिँ 50% चाहिँ हामीलाई यसो दिनु पर्यो।
बोनस
बनोस् परमेश्वर रक्षा गरौँ।
परमेश्वर अरे
यो भनेको खाबे भनेको तिमीलाई मैले खाबे सम्झेर पूजा गर्दैछु। यो खाबे भनेको बेला बेलामा रुख चल्न लागि खुट्टा अड्काउन लागि सजिलो हुन्छ यो खाबे। परमेश्वरी हे नटेश्वरी रक्षा गरौँ।
मातेको त लेखिदिनु पर्दैन होला हौ, कटिङ खेलिँदैन होला त।
कसको अब
रक्षा गर क्षमा गर दोष दोष नदिनु होला हामी सबैजनालाई। सप्तामा पिकामा तुम सम्पूर्ण सिमे भूमि नाग नगेनी धरती आकाश सम्पूर्ण प्राकृतिकहरूलाई मेरो नमन।
ए थपिन्छ हौ चक्लेट।
यो नाटेश्वरीमा रक्षा गर्नु, सबैजनालाई भलाइ गर्नु, आजको सुख शान्ति समृद्धि र सन्तोष।
आजको राशि कस्तो छ?
ल ल सेवा है सेवा।
सेवा सेवा सेवा।
आज चाहिँ हाम्रो सूर्यबत्तीसको सिन छ यहाँ। अब दिदी लु तपाईँले पनि पूजा गर्नुपर्छ, आफू गर्नुहोस् न।
म त छुटिनँ त।
उहाँले पूजा गर्नु बेला
तपाईँ सुन्नुहुन्न किन नि तपाईँ त्यसरी
त्यहाँ होइन काका, अन्त्य राख्नुपर्छ।
यो भरे सिनमा देखिन्छ होला नि। यो चक्लेट फेरि गोबरमा दलिसक्यो। के भयो मौसम त न
पहिला गाई गऱ्यो,
पहिला गाई
पुरा यस्तो भयो त हौ।
गाई कहाँ पुग्यो खोइ देखो न त्यो
गाई पठाइदिउँ।
चराहरू करायो चेर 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 चेर, कस्तो रमाइलो है चरा कराउँदा त। बुढा चाहिँ
त्यो बोटमा आगो पनि छैन त। जङ्गलको सामान
पानी ल्याउने अर्पण ठाउँ, पानी लिएर त रुख त टेस्टी पछि ल्याएछ।
पानी
गयो उमेश,
मी बुक्टेनको नाना
मि बुक्ते खै आफ्नो स्योङचिङा मानि क्रस दिले छ।
म लामा भाटा खाने घरि खाना खाने म ढोका लान्दा।
ओट्टरे कंगल लाम्नु। अह डोकुरा कंगल खन मरन।
मैले कुमारी खाली भयो माथि।
बुलु खायो।
कहाँ त केही पनि हुँदैन।
यहाँनिर चाहिँ रोजन र भान्जोले गाईको लिँदै हुन्छ।
रोल
घाँस कहाँ कहाँ दिँदो रहेछ गाईले।
बोट भित्रै गाई चर्न थालिगएको छ।
जी खाएँ म, जी लगी म गएँ कोठातिर सुरु सुरु कोठामा गएँ तान्नु थालेँ खुरु खुरु।
मैले खाइदिएँ। मच्छीले सुरु करते हैं, मच्छीले सुरु करते हैं, चढ्दै अब गोरु। देखो न गाइस,
यस्तो रमाइलो हुन्छ है गोठाला गर्नु दिनभरि डाँडामा।
रोल। त्यो कि गाडी पलट गई
क्या ल यहाँ चाहिँ सुटिङ हुँदैछ धमाधम गैँडे क्यारेक्टरको, गैँडेजीको खर्क सिरिजको सुटिङ हुँदैछ है दर्शकबिनहरू।
बनाएको त
तिमी हामी त्यही तल बेसीको।
त्यसपछि चाहिँ गरेको हो कि बुढोले के त नभेटेर गरेको हो।
आहा
आएको त तातो है, यता छेकिलो चढ्छ त्यहीँ दिदी। हजुर त्यतै बस्नुहोस् न। कता
सासको
एकछिन चढोस् न त्यहाँ।
अहिले यसो भन्छ अहिले बाउलिँदैछ 50।
खलरङ लट्ठी छिङ्नु
ल दिदी चाहिँ अब गाई लगेर जाने दिदी।
साग लानु पर्यो, गाई लानु पर्यो, त्यो पर सिमसा टिपी लानु पर्यो।
ल सिम लगेर जानुहोस् न। ल अब चाहिँ हाम्रो हर्क सिरिजमा यहाँ गाई लिएका थियौँ जङ्गलम्यान दाजुको, दिदीले अब लगेर जाँदै हुनुहुन्छ।
के छ कहाँ
अलिकति अलिकति मिलाउ त म पनि
पानीले पुऱ्याउनु हो, खाउने पानी।
फोन फ्लाइट मोडमा राख्नु त।
चियाइछ।
अन्तिममा कति छ नम्बर उमेशको थाहा छ?
आम्मा चिसो तरिका
43 कति छ हौ?
चिसो छ पानी त।
ल ओ अर्पण
तिम्रै कारणले चाउचाउ खानु
सूर्य मामा
ए ल
पर्छ, तिम्रै कारणले चाउचाउ खानु पर्छ।
सपना सपना बौला भए म पागलै भए।
आज हराउने दिवस हो कि क्या हो?
अस्ति चाहिँ बिग्रिने दिवस थिएछ, दिन हामी गएको दिन चाहिँ बाइक बिग्रिने दिवस थिएछ। त्यो दिन चाहिँ चारवटा बाइक बिग्रिनु भनेको नि हो, सानोतिनो हो गेनेको अलिकति।
सानो हो है, नौराजको गेनेको
अनि
अरू पनि बिक्री है।
बिग्रिनेहरू चाहिँ
बिग्रिने सबसे कोलोस प्लेट त्यो गयो, कोलोस गयो त्यो भाटी भाट ल जाँदा त थुप्रो लाग्छ।
होइन, हल्लिएर चाहिँ लडेको रहेछ।
अच्छा मेरो नि बाउ हल्नु त अन्त मैले उता छिटाएको गाडी
उता बाउको पनि लगेर गएको।
मैले
केटोले चाहिँ कुना कुना छेउछेउ लानु खोजेको अरे, हल्लिदिँदो अरे के यसो यसो गरेर।
सकप तल झरेको हुन्छ नि।
के एउटा चाहिँ हिँड क्या
हिँडाएको म त हिँडाउँछु त यस्तो अप्ठ्यारोमा त। खोइयोमा चाहिँ हिँडाइनँ नि, अरू त सबै ठोकिन्छ बाइकहरू।
अनि ल्याउँदाखेरि उमेशले हिलोमा डुडे ल्याउँदै
पर बम्समा चाहिँ
झारे
झारे होइन, बाहिर घुमाइ पठाएर
हिलो कस्तो छ त नि
पानीमा चाहिँ खाएर लाएर खान्छ त्यो है।
पानी खोलौँ न। खोलिदिनु सबै चाहिँ अहिले नै बल करायो है पकाउनु पऱ्यो।
जातिले भन्दाले पकाइ खाने
अघि नै खानु कस्तो कराएको थिएन, कस्तो बिर्सिएको भए। अर्को छ चौध छ है,
छ।
लिने एक कुरा
यहाँ राखौँ न, यहाँ त्यहाँनिर चाहिँ पाक्दै गर्छ
लाग्दैन। चौध चाहिँ यस्तो पकाउँछ सक्लो यो यस्तो चाहिँ यस्तो चाहिँ वाइ वाइ
सक्लै नि। पकाएको चाहिँ खानुपर्छ, झोल खाइदिउँ न त सुप।
के यो चाहिँ अहिले कस्तो
सातु खाजा हो। ए म त मिठो पो लिएको रहेछ भन्दै थियो अघि त।
खाजै होइन यो,
खाजा हो।
खाउँ न खाजा,
पकाइ खान्छ होला चाउचाउ।
पक्का खान्छ नि त्यो त,
पकाइराख्नु नि। अनि
लियो त पकाएर खानु।
पक्का खान्छ नि त्यति त। पकाइदिउँ
भरे पकाइ खान्छ नि पानी लिकिराख्यो।
खाउन पाइने
अर्पणले अघि पानी
गोली खाउँ।
मिलाएको रहेछ कि मिलाएको रहेछ।
केले उचाल्नु काकाजी?
त्यो त पोल्दैन, तातै हुँदैन।
तातो
यस्तो छेउको काठमा त हुँदैन।
बोलेन
उठ्नु पर्दैन है हामीलाई त।
बोटकोले उभाउनु।
होइन मोटकोले
अरे बोटकोले उभायो भइगयो नि।
चटपट जस्तै खाउँ।
गर्न त्यो चाउचाउको कभर अलिक खाउन म थोरै नै त्यति नै हाल्छु। खाऊ न खाऊ,
खानु नि,
अनि मलाई धेरै देऊ त यो त।
सुप खानु न।
हो सुप नखानु पुग्छ। लु
म खाना खाएँ त।
ल यहाँ खाना खाऊ न, सातो पनि लगाइ खाऊ न। हो त्यहाँ सातो लगाइदेऊ न सुरु भाइले।
मिठो हुँदैन साटोसँग त।
सक्दैन।
उमेशले खुवाउँछ उसको पालो तालै पकाउँदै खानु कि
गुलियोतिर होइन के
जा गुलियो त्यहाँ।
छेत्रीबान गुलियो।
चाउचाउ टेस्ट त
नुनमा ठिक्क भइसक्यो।
चाउचाउ खाइ है।
यस्तो बाटो खाइन्छ नि लौरे थाहा छ देउसीतिर।
हो यस्तै मात्रै खाँदा खाँदा एक हप्ता चाहिँ।
काका डिङ्गा जानु भएन होला। डिङ्गा जाँदा माथि देउसीमा थियो नि एक ठाउँ।
भेट्नु अरे भेट्दैन भने त झन् पाले फच्चे दिइसक्नु
म त्यहाँ म तिन ताले हुँदै खान्थेँ दिङ्ला जाँदा। 15 रुपियाँ पोका, 10 रुपियाँ कि 15 रुपियाँ थियो।
हाले पचाइसक्यो त है।
हो भान्जाजी।
कति सानो बुम निकालौँ।
ल अलिकति अब यहाँ सिन छ होला है। हामी चाहिँ अब फर्किन्छौँ। यहाँ मिस्टर नातिको मोबाइल कहाँ खसेछ त्यहाँ यसो याद गर्दै जाउँ न त। कता यतातिर बस्नु भएको थियो होइन? यहाँ त टावरले काम गरिहाल्छ। यता खसेन, पर जङ्गलतिर कतै खस्यो पक्कै पनि। पानी पऱ्यो भने भिज्छ फेरि।
गलमारी मुस्कुराउँदै उसको भाइहरू पनि सबै छ त गायककार।
गीत गाउने। ल जाउँ, हामी चाहिँ गयौँ है त। लु खोज्दै खोज्दै बिस्तारै आउनुहोस् है।
ल है त बिस्तारै आउनुहोस् यता त झरेन आउँदा
मिस कल गर्नु पनि लाग्दै छैन नि।
यतै झऱ्यो होला क्या उता कता।
ल बिस्तारै झरौँ है साथीहरू, पानी छिटायो है। लेखक बारी खसुरघारी जङ्गल पछि हो, तलतिर कता बाटो माथि घुमेको। गाउँ छाडेर सहरतिर म त नजाने लै लै। हातले खिचेको ठाउँतिर परतिर हेर्नुपर्छ हौ।
पर लहरकोतिर झरो कि
त्यहाँबाट खिचेको हातले।
टावर दिएको
यता हिँडेको हामी,
हामी यहाँ झन् लहरेको
यहाँ झनै लडेको। कता पसेको त?
पर फेरि जस्तो लाग्यो मलाई।
पर टेम्मामा त्यतै खस्यो होला हौ। टेम्मामै टावरले काम गर्दै छैन।
यता त टावर दिन्छ त।
कहाँ झऱ्यो त? यता छैन त है। मोबाइल त कता खस्यो त? मिस्टर नातिको पल्टी गएकोमा झऱ्यो कि? हेरौँ न त्यहाँ।
लट्ट पनि देखिहाल्छ नि परतिर गयो झरो कि।
पल्लो डाँडामा पानी पर्न लाग्यो कि, त्यही भएर टावर छैन क्या आज।
तल कालो न कालो देखिँदैछ लु, मोबाइल चाहिँ त्यही झरेछ रातिको घन्टा टेम्पोमै झऱ्यो भनेको यहाँसम्म थियो,
यहाँ मात्रै
त्यही भएर नातिको हेरौँ न मजाले लु कहाँ पो थियो नातिको।
छैन यहाँ आगो चढिहाल्यो झर्रो
यहाँ छैन नि रहेछ लु, छैन यहाँ पनि, यहीँ सुतेको न त्यो कि।
छैन। यहाँ सुतेको
फर्किन जानु भोलि खोज्नु
यहाँ आएँ, यहाँ बसियो,
यहीँ हो नाति त त्यहीँ।
यहाँ बसेर एकछिन आगो तापेको गीत बजाएँ,
यहाँको तपाईँको अघि
अँ
अनि यहाँ आएर बसेँ।
गाईहरू लिएर आउँदा यहीँ नै हो। उता त सबै खोज्नु पनि होइन,
उता छैन भने जाऊ अलि होस्, त्यो फोन कहाँ
खोज्नु बिहान आउनु
चाहिँ यो त आठ आउँछ।
भेटिन्छ, भेट्नु चाहिँ होइन। म 19-20 को थिएँ, 19को ट्याक्कै थियो। के काम गर्दै झरेको नि,
अहिले फेरि 19-20 हानेर त।
यङ भइगइन्छ नि। ल अब आइपुग्यो खर्क सिरिजको गोठमा। ए टोक्छ कि बान्ने भत्तिस, यसलाई बाँधौँ न, यसलाई त दामी बनाएछ भत्तिसले कसम हो, कुट्नु हुँदैन।
यहाँ कुटौँ भनेर त
के भएर पिल्सीको हुन्छ चुलाहरू ताछेको
बन्चुराले छिन्यो।
मान्छे त खतरा हो नि। म सिप भएको हो नि, बनचुरोले चुल्हा बनाउने भनेपछि सिप भएको हो नि मान्छे, हो कि होइन त काका?
सिप भएकै मान्छे हो मान्छेले चुला। खै दिदीहरू चाहिँ झर्नुभयो हो, दिदी चाहिँ झर्नुभएको निकै राम्रो बनाउनुपर्छ।
अरू दिदी
दाजुले यहाँ लिएको ज्याकेट छोडिराख्नु भएछ फेरि, जाडो भयो होला बुढो मान्छेलाई।
दाजुको।
ल म चाहिँ एकछिन तल पुगेर आउनु पर्यो। पानी पऱ्यो लु, तौली पनि भिजेछ, यो तौली गुन्द्री पनि भिजिसकेछ, गुन्द्री त राखिदिनु पऱ्यो। ए झरी पो गयो, कहाँ झर्छु। ल यो पनि यतै बस्नु, पानी परेर भिज्नु लागेछ। हस् त दर्शकवृन्दहरू, आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँदैछु। आज चाहिँ हामी अब मासतिर खर्क सिरिजको सुटिङतिर भिडियो गर्दै गएको थिएँ र हाम्रो भिडियो माया गरेर हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु। आजलाई चाहिँ बिदा चाहेँ त दर्शकवृन्दहरू। Okay, bye bye, see you next video.